तिहार भन्ने बित्तिकै हाम्रो हिन्दूहरूको महान चाड, दोस्रो चाडको रूपमा मानिन्छ। जस्तै तिहार, यसको कहिलेकाहीँ व्युत्पत्ति अर्थात् शब्दको अर्थ नबुझेको महसुस पनि हुन सक्छ। जस्तै तिथि र बारको युक्तिको कारणले गर्दाखेरि तिहार भनेर भनिन्छ। त्यसलाई अपभ्रंश हुँदै हुँदै तिथिबार तिथिबार भन्दा भन्दै तिहार भयो। तिहार विशेष गरेर यमराजले छुट्टी लिएका दिनहरू मानिन्छ, जसलाई यमपञ्चकका 5 दिनहरू मानिन्छ। ती 5 दिनहरू पञ्चतत्त्वमा रहेका छन्, जसलाई हामीले पृथ्वी, जल, तेज, वायु र आकाशको क्रमको पक्षमा मानिन्छ। र कार्तिक कृष्ण त्रयोदशीदेखि प्रारम्भ भएर कार्तिक शुक्ल द्वितीया पर्यन्तसम्मका यी 5 दिन एक आपसमा प्रकृति पूजकको तिहारको पर्वको रूपमा मानिएको छ। पाँचै दिन आपसमा अत्यन्तै उत्कृष्टता, आपसमा चाहिँ भनौँ न उत्साह र उमङ्ग, फुलै फुलको तिहार, अनि त्यस पछाडि दाजुभाइ दिदीबहिनीको समागम, अनि त्यति मात्र नभएर काग कुकुर, अनि नरक चतुर्दशी, लक्ष्मी पूजा, गाई पूजा, गोरु पूजा, मानव पूजा, नेवारी संस्कार संस्कृतिहरूमा नेपाल सम्बत प्रारम्भ, अनि त्यस पछाडि भनौँ अन्तिममा भाइ टिका, भाइको क्रमको पक्षहरू मानिन्छ। त्यसैलाई नै तिहारको महत्त्वपूर्ण चाडको रूपमा मानिएको छ। जस्तै अब हाम्रो यो हिन्दू संस्कृति संस्कार यस्तो एउटा बाहुल्यता भएको संस्कार संस्कृति छ, जो प्रकृति पूजकको रूपमा मानिन्छ, जसलाई आदिम सनातनको रूपमा मानिन्छ। जो सनातन भनेको आदिम सृष्टिको क्रमदेखि नै मान्दै आइएको, पुज्दै आइएको, बुझ्दै आइएको र अनि वैदिक विधानहरूले बताइएका मार्गहरूमध्येमा यमपञ्चकका 5 दिनहरू रहन्छन्। र ती 5 दिनहरू मध्येमा सर्वोत्कृष्ट दिनलाई चाहिँ लक्ष्मी पूजाको दिनमा मानिन्छ। यहाँ तीनटा बहुआयामिक पर्वहरू रहेका छन्। बहुआयामिक तीनवटा पर्वहरू मध्येमा एउटा पशुपक्षीहरूको सत्कारको समय मानिन्छ, अर्को माता लक्ष्मी, सत्ययुगीन माता लक्ष्मी, जहाँ विष्णुको अर्धाङ्गिनीको रूपमा रहनुहुने, जसलाई हामीले लक्ष्मी स्वरूपा भनेर भन्दछौँ, जहाँ वेद पुराण उपनिषदहरू सारा सम्पूर्णमा व्याख्या गरिएकी माताको पूजा गरिन्छ। त्यो पनि कार्तिक कृष्ण औँसी, जसलाई कालो रातको रूपमा मानिन्छ। अत्यन्तै त्यो कालो रातमा माता लक्ष्मी प्राकट्यताको क्रमको पक्षहरू मानिन्छ। अनि अर्को बहुआयामिक मानव अर्थात् दाजुभाइ दिदीबहिनीको प्रेम, दाजुभाइ दिदीबहिनीको सद्भाव को पूजाको क्रम द्वितीयाको दिन मानिन्छ भाइटिका। यो यस्तो बहुआयामिक एउटा डाइनामिक चाडपर्वको रूपमा मानिन्छ र हिन्दूहरूको यो दोस्रो महान पर्व पनि हो यो। र यो महान पर्व एक त प्रकृतिले पनि मन्द मन्द गर्मीको गमन र अनि चिसोको आगमन, शरदकालीन अन्त र हेमन्त ऋतुको आगमन र दुईवटा तिथिहरूको क्रम, कृष्ण पक्ष र अनि शुक्ल पक्षको क्रम, सुख र दुःखको क्रमको पक्षहरू रहेर नै यमपञ्चकका 5 दिनहरू मानिन्छ। र यमपञ्चक भन्नु नै यमपाश दण्ड, जसलाई हामीले दक्षिणका देवताका रूपमा अर्थात् दक्षिणका मालिकका रूपमा यमराजलाई मान्दछौँ हामीले, जुन कि पृथ्वी तत्त्व अन्तर्गत न्यायको प्रतीक, जसलाई यम र यमुना स्वयं भगवान सूर्यकी पत्नी संज्ञाबाट जन्मिनु भएको यमराज, जसलाई यम भनेर भनिन्छ, र उनकी बहिनी यमुना। यो यमपञ्चकका 5 दिन चाहिँ यम र यमुना बीचको, दिदी र भाइ बीचको एउटा बाहुल्यताको क्रम। र यमपञ्चकका 5 दिनहरूमा कस्तो छ भन्नुहुन्छ भने दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई घरमा बोलाउने, तेल लगाउने, नुहाइधुवाइ गराइदिने, अर्थात् तपाईँको चाहिँ भनौँ न यो नागपास अर्थात् हामीलाई चाहिँ यमदण्डबाट टाढा रहने चाहिँ सन्देशहरू दिने, सेलरोटीहरू खाने, देउसी भैलोहरू खेल्ने, 5 दिन आनन्द लिने। र यमपञ्चकका 5 दिनमा लामो समयसम्म बहिनीको बिहे भइसकेपछि बहिनीको घर जान्छु भन्दा भन्दै सृष्टिको क्रममा सबैलाई चाहिँ तपाईँको भनौँ न पापी दुष्ट दुराचारीहरूको चाहिँ यमराजले त न्याय र अन्याय छुट्याउनु पर्यो नि त, व्यस्तताको क्रम भएछ। अनि झल्यास याद आएछ, ओहो मेरी बहिनीलाई बिहा भएको पनि लामो समय भइसक्यो, कमसेकम बहिनीको घर जानु पर्यो भनेर चाहिँ कार्तिक कृष्ण त्रयोदशीका दिनदेखि पञ्चमी पर्यन्तसम्म यमराज चाहिँ जानुभएछ र आनन्द फुर्सद लिएर बस्नुभएछ। र यी यमपञ्चकका 5 दिनहरूमा कसैको यदि मृत्यु हुन्छ भने पनि उसले नरकको वास गर्नु नपरोस्, ऊ चाहिँ वैकुण्ठको वास जानु परोस् भनेर चाहिँ यमराजले वरदान पनि दिनुभएको पौराणिक कथनहरूमा आएको हुनाले नै यी यमपञ्चकका यी 5 दिनहरूको चाहिँ पूर्णताको क्रमहरू रहेको। उहाँ छुट्टीमा रहनुभएको छ।
यो यमपञ्चका 5 दिनहरू रहने भएको हुनाले अब जसको मृत्यु हुन्छ उनीहरू चाहिँ वैकुण्ठ जानेछन् भनेर उहाँले नै भन्नुभएको छ। त्यसमा पनि यी 5 दिनमा पनि कार्तिक शुक्ल पक्षको द्वितीयामा जहाँ यम र यमुनाको एक आपसमा प्रेम सद्भाव, जहाँ तपाईँको चाहिँ टीका प्रसाद ग्रहणको जुन दिन रहेको छ त्यो दिन चाहिँ जसको मृत्यु हुन्छ उसको चाहिँ मुक्ति प्राप्त हुन्छ भनेर पनि यमराजले यमुनालाई भन्नुभएको पौराणिक कथन। र त्यसमा पनि नेपालमा जस्तै हिमवत खण्डहरू भए, नेपाल महात्म्य भए, महान मानस खण्डहरू भए, अनि पद्म पुराणहरू भए, त्यसमा व्याख्या गरिएको छ। गरुड पुराणले त झन् किटान गरेरै भनेको अवस्था रहेको छ। जस्तै तिहारको पक्षमा हामीले वर्ष दिन पर्यन्तसम्म एक वर्ष जस्तै भनौँ न एक संवत्सर भनेर भनिन्छ, वर्षमा दैनिक हामीले हाम्रो हिन्दू संस्कृति संस्कार अनुसार चाहिँ कागलाई नदिकन, कुकुरलाई नदिकन, अनि जस्तै धान कुट्ने पहिला पहिलाको ढिक्की, मैरो, जाँतोलाई भाग नछुट्याइकन, पञ्चग्रास नछुट्याइकन जस्तै खाने प्रचलन हाम्रो संस्कार संस्कृतिले दिँदैन। त्यही संस्कार संस्कृति अन्तर्गत नै कुकुर, पहिला त कागको पूजा गरिन्छ। काग चाहिँ एक त यमराजको सूचकको रूपमा र दूतको रूपमा मानिन्छ। अर्को शिवजी हराउनु भएको बेलामा माता पार्वतीले कागको स्वरूप लिएर यो अहिले पनि कागेश्वरी मन्दिर जुन रहेको छ हो, त्यहाँ चाहिँ कागे अष्टमीका दिनमा, भाद्र कृष्ण अष्टमीका दिनमा सुनको काग देखाएर चाहिँ त्यहाँ प्रदर्शन पनि गरिन्छ, जहाँ तपाईँको चाहिँ काठमाडौँको उत्तर पूर्व एरियामा रहेको छ। अनि बागद्वार अर्थात् विष्णु को चाहिँ यो भवन स्थानमा यसरी शिवजी चाहिँ शिवपुरीमा हराउनु भएछ अथवा लुक्नु भएर अनि कागले सन्देश दिएको भएको हुनाले यसलाई सन्देश वाहकको रूपमा मानिने भएको हुनाले कागको पूजा गरिन्छ। का का भनेर खुवाइन्छ। सालको पातमा भात, दाल, फुल, तिलहरू, तिल भनेको चाहिँ तपाईँको यमराजले दुःख दिन नहोस् सक्नुहोस् भनेर यसरी कागको पूजा गरिन्छ। काग कालो हुन्छ र अनि साथसाथै काग र कोइली एउटै हुन्छन्, तर कोइली कति प्रिय हुन्छ भने काग कति अप्रिय हुन्छ, किनभने उनले अप्रिय जस्तै मानवहरूले गरेको कर्मलाई चाहिँ यमराजसम्म पुर्याउने दूतको रूपमा रहेको कारणले गर्दाखेरि नै कागको पूजा गरिन्छ। अनि त्यो सँगसँगै काग सँगसँगै धन त्रयोदशी पनि मानिन्छ, जसलाई हामीले अहिले छिमेकी मुलुक भारतबाट अलि बढी प्रसिद्धको रूपमा पनि मानिन्छ। धनत्रयोदशीका दिनमा चाहिँ दानवले दुःख दिएको कारणले गर्दाखेरि अर्थात् अमरावतीलाई हरण गरेर लिएर गएको समयमा कुबेरसहित लक्ष्मी माताको कृपाको कारणले गर्दाखेरि चाहिँ अमरावती इन्द्रपुरी नगरी ल्याउन सफल भएको हुनाले धातु रत्न जति लगेको थियो त्यो फिर्ता लिएर आएको हुनाले धनत्रयोदशी भनेर पनि मनाइन्छ। र जुन त्यो दिनमा जसले गर किन्छ, गहना किन्छ, सुन चाँदी पितल कुचो नाङ्लो आवश्यक सरसामग्री जसले किन्दछ त्यसमा चाहिँ जसरी स्वर्ग को हरण भएको थियो त्यो स्वर्ग समान आउने र श्री सम्पत्ति आउने भएको हुनाले त्यसलाई धनत्रयोदशी पनि मानिन्छ। अनि यहाँले अर्को प्रसङ्ग पनि राख्नुभयो कुकुर। कुकुरलाई त अब वैकुण्ठ जाँदाखेरिको अवस्थामा भनौँ न सम्पूर्ण पञ्चपाण्डव द्रौपदी सहितको बाटोमा भनौँ मृत्यु अवस्था रहँदाखेरि युधिष्ठिर र कुकुर मात्रै बाँचेको हुनाले तपाईँको चाहिँ वैकुण्ठ पुगेको किंवदन्तीहरू अर्थात् तपाईँको पुराणहरूमा उल्लेख गरिएको छ भने घरपालुवाको रूपमा पनि मानिन्छ। अनि चोरी चकारी जसले गर्छ अन्तिममा त्यसको घ्राणेन्द्रिय जुन शक्ति हुन्छ विज्ञान परकमा त्यो शक्तिको कारणले गर्दाखेरि पनि चाहिँ कुकुरलाई चाहिँ चोर सिकारी पत्ता लगाउने रूपमा पनि मानिन्छ। अहिले भनौँ न आर्मी पुलिसहरूका अर्थात् मा पनि राखिएको अवस्था भएको हुनाले कुकुर एक घरपालुवाको रूपमा पनि मानिएको छ र एकदम वफादारको रूपमा पनि मानिने भएको हुनाले कुकुरको पूजा गरिन्छ। जसै तिल खुट्टामा लगाउने, शिरमा लगाइदिने, नुहाइधुवाइहरू गर्ने, मालाहरू लगाउने, अनि साथसाथै खानेकुराहरू मिष्टान्नहरू दिएर कुकुरको पूजा गर्ने हाम्रो प्रचलन रहेको छ र यो पुराणहरूमा पनि व्याख्या गरिएको अवस्था पनि रहेको छ। विशेष प्राथमिकता उनीहरूको केही काम पनि त विशेष नै कामहरू रहेको छ नि त। जस्तै अब भनौँ न इन्द्रको वाहनको रूपमा हात्ती होइन, अब हात्तीको पनि समय समयमा पूजापाठ त पक्कै हुन्छ। अनि अब कुबेरको पूजा हुन्छ, अनि अब लक्ष्मीको वाहन उल्लुको पनि पूजाहरू हुन्छ र विशेष कर्मअनुसार विशेष परिस्थितिहरूमा चाहिँ हुने भएको कारणले गर्दाखेरि नै जस्तै काग, कुकुर, गाई, गोरु होइन, हामी प्रकृति पूजक भएको हुनाले सुर मुनिदेखि भुसुनासम्म सबैको सम्मान गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया भनेर भनिन्छ नि त। सबै सुखी हुन्, सबै आनन्द हुन्, सबैको चाहिँ भलो होस् हाम्रो धर्मले यस्तो खालको व्याख्या गर्छ, जसलाई देव शान्ति, पृथ्वी शान्ति, रापा शान्ति भन्छ। जस्तै आकाश शान्ति होस्, सम्पूर्ण शान्ति होस्, होइन, सम्पूर्णको चाहिँ खुसी, उत्साह र उमङ्ग होस् भनेर कामना गर्ने भएको हुनाले काग, कुकुर आदिको पूजा भएको अवस्था रहेको छ। हामीलाई गाई र गोरु, गाईलाई हामीले लक्ष्मी माताको स्वरूप र आमाको स्वरूप र पोषणदाताको स्वरूप, जसको दुध पान गर्नको कारणले गर्दा शरीरमा बालकहरूलाई हृष्टपुष्ट र वृद्धहरूको लागि पनि हृष्टपुष्टताको क्रम दिने भएको हुनाले गौ माता, गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः, जुन अब यसमा भनौँ न गाईको अगाडि पछाडि ब्रह्मा विष्णु महेशदेखि लिएर सारा सम्पूर्ण रहने हुनुभएको हुनाले गाई गौ माताको रूपमा मानिन्छ। हाम्रो हिन्दू संस्कृति संस्कार अनुसार वैतरणी तर्नको लागि पनि गाईको पुच्छरको आवश्यकता रहेको छ र जुनसुकै कर्म गर्दाखेरि पनि भनौँ न गाई स्वरूपा अहिलेको जुन पैसा लोष्ट दैवतम भनेर भनिन्छ त्यसलाई चाहिँ गाई स्वरूप मानेर गौदान गर्ने प्रचलन रहेको छ। अनि मात्रै हामीले शुभ कर्महरू गर्छौँ। तसर्थ गाई त दैनिकी रूपमा पूजापाठ नै गरिन्छ, तर पनि विशेष गाईको पूजाको दिन भनेको कार्तिक कृष्ण औँसीको दिन या कहिलेकाहीँ तिथिले गर्दाखेरि शुक्ल प्रतिपदाका दिनहरूमा गौमाताको पूजा र अनि साथै गोरुको पूजा अन्नदाता, जसलाई हामीले हलोद्वारा जोत्छौँ। कृषि प्रधान देश भएको हुनाले अहिले पो आधुनिक समयहरू आए र गोरुलाई वर्ष दिनसम्म जोतिन्छ। अनि त्यो दिन भनौँ खुरहरूमा तेल लगाउने ओर्ने, अनि तपाईँको सिङहरू रङ्ग्याउने छङ्ग्याउने आदि सारा गर्ने, शरीरमा तपाईँको चाहिँ बेसार र तेलको चाहिँ छापहरू लगाउने, मालाहरू लगाउने, अनि अन्नहरू जुन अब उसले जोतेका गाई भनौँ न गोरुले जोतेका अन्नहरू गाई गोरुहरू आदिलाई खुवाउने, सम्मान गर्ने, पिठो खुवाउने आदि गरेर नै गाई र गोरुको पूजा गरिन्छ। गोरु अन्नदाताको रूपमा र गाईलाई माता लक्ष्मी पोषणदायिनीको रूपमा यसरी पूजा गर्ने प्रचलन परापूर्वकालदेखि नै थियो र यो प्रचलन अहिले पनि रहेको छ। र अनि अहिले नित्य रूपमा हामीले तिहारको समयमा, अरू त नित्य भइ नै हाल्यो, तिहारमा झन् विशेष प्रकारले गरिन्छ। गाईको लागि जस्तै अब सकेसम्म षोडशोपचारले नै पूजा गर्नु भन्ने प्रचलन पनि रहेको छ। षोडशोपचारले भनेको आसनम पाद्यम अर्घम पञ्चामृतम, लक्ष्मी पूजाका क्रमका पक्ष परिस्थितिहरू यसरी मानिन्छ। र अब गोरुको लागि चाहिँ टिकाहरू लगाउने ओर्ने, तेलहरू सजाउने ओर्ने यही प्रक्रिया छ। त्यस्तो वैदिक विधानहरू त्यति साह्रो व्याख्या गरिएको अवस्थाहरू रहेको छैन। र उनले नै जोतेको, उनले नै खनेको, उनले नै गरेको सारा सम्पूर्ण यस्ता विषयवस्तुहरू को जसको सम्मान हामीले गर्न सकेनौँ भने त्यो मानवता रहन सक्दैन भनेर सम्मान गरेको अवस्थाहरू र पूजा यजन गरेको अवस्थाहरू रहेको छ। लक्ष्मी भन्ने बित्तिकै जस्तै ओम श्रीश्चते लक्ष्मी चपत्न्यः बहुरात्रि पार्श्वै नक्षत्राणि रूपमशृणो व्याप्तम स्मन्नि खाणा मुम्बई खाणा सर्वलोकम मयि खाणा।